नमस्ते सबैलाई, म short movie This Is How You Die लिएर आएको छु। यो मुभीमा एउटा मेसिन हुन्छ जसमा मेसिन अफ डेथ लेखेको हुन्छ। यो मेसिनले भविष्यमा कसरी मर्नुहुन्छ भनेर प्रेडिक्ट गर्ने हुन्छ। यो मुभीमा जम्मा 5 जना मान्छेहरू हुन्छ। के उनीहरूको मृत्यु मेसिनले प्रेडिक्ट गरे अनुसार हुन्छ त? मुभीको सुरुवातमा एउटा केटी जगिङ गर्दै गइरहेको हुन्छन् र उसले त्यो मेसिन देख्छिन् र उसलाई अनौठो लाग्छ। पहिले उसले मेसिनमा कोइन हाल्छिन्, त्यस पछाडि एउटा औँला मेसिनभित्र हाल्छिन् र मेसिनले उसको ब्लडको स्याम्पल लिएर एउटा कार्ड बाहिर निकाल्छ जसमा ओल्ड एज भनेर लेखेको हुन्छ। यो देखेर ऊ निकै नै खुसी हुन्छन् किनभने उसले बुझ्छ कि ऊ बुढी भएर मात्रै मर्छिन्। अनि ऊ जगिङ गर्दै फर्किन्छन्। त्यति नै बेला एउटा गाडी आएर उसलाई ठक्कर दिन्छ र उसको त्यहीँनिर मृत्यु हुन्छ। र साँच्चै नै त्यो केटीको एउटा बुढो मान्छेले गर्दा मृत्यु हुन्छ। यानि कि त्यो मेसिनले 100% सत्य प्रेडिक्ट गरेको हुन्छ, तर केटीले उल्टा बुझेको हुन्छन्। नेक्स्ट एउटा टेनिस प्लेयर केटा हुन्छ। यो केटाको नि ब्लडको स्याम्पल लिएर एउटा कार्ड बाहिर निकाल्छ जसमा प्यारासुट फेलियर भनेर लेखेको हुन्छ, यानि कि उसको मृत्यु प्यारासुटले गर्दा हुनेवाला छ। यो चाल पारेर उनी निकै टेन्सनमा हुन्छ। अर्को दिन त्यो केटा टेनिस खेल्दै गरेको देखाउँछ र उसको साथीहरूले तिमी आजकल किन यति टेन्सनमा हुन्छौ भनेर सोध्दै गरेको हुन्छ। त्यति नै बेला माथिबाट एउटा प्यारासुटको ब्याग झरेर उसलाई थिचेर मारिदिन्छ। अब एउटा यङ केटाको पालो आउँछ र उसले पनि त्यो मेसिन युज गर्छ र उसको कार्डमा हट गर्ल भनेर लेखेको हुन्छ, यानि कि उसको मृत्यु केटीले गर्दा हुनेवाला छ। त्यसपछि उसले केटीहरूलाई पनि अभोइड गर्न थाल्छ। अनि त्यो केटा एउटा बिचमा जान्छ जहाँनिर कोही हुँदैन, तर एकछिनपछि एउटा केटी आउँछिन् र भन्छिन् मलाई सनस्क्रिन लगाइदेऊ न, तर केटा मान्दैन र त्यहाँबाट जाँदै गरेको हुन्छ। त्यति नै बेला एउटा जल्दै गरेको केटी आउँछिन् र केटासँग ठोकिन्छ र केटाको पनि त्यहीँनिर मृत्यु हुन्छ। र त्यसपछि एउटा यङ केटीले त्यो मेसिन युज गर्छिन् र उसको कार्डमा टाइम ट्राभल भनेर लेखेको हुन्छ र उनी निकै एक्साइटेड हुन्छन् र साथीलाई सुनाउँछिन्, तर साथीले पत्याउँदैन र रिसले घडीले हानिदिन्छन्। र त्यति नै बेला टाइम एक्टिभ हुन्छ र उसलाई वर्ल्ड वार हुँदै गरेको ठाउँमा पुर्याइदिन्छ जहाँनिर गोलीहरू चलिरहेको हुन्छ र उसको त्यहीँनिर मृत्यु हुन्छ। उसमा एउटा अफिसर हुन्छ र उसको कार्डमा बियर भनेर लेखेको हुन्छ, यानि कि उसको मृत्यु एउटा भालुले गर्दा हुनेवाला छ र उसले भालु सम्बन्धित चिजहरू सबै अभोइड गर्न थाल्छ। महको बोतल बियरको सेप हुनाले मह नै चलाउन छोडिदिन्छ र बियर पिउन थाल्छ र त्यति नै बेला पनि बियर नै हो भनेर र बियर नै खान छोडिदिन्छ। त्यति नै बेला उसको छोरी आउँछ र क्याम्पिङ जाउँ भनेर भन्छन्, तर ऊ मान्दैन किनभने उसलाई जङ्गलमा भालु आएर खाने डर हुन्छ। अनि छोरीले भन्छन् कि हामी जङ्गलको त्यतिभित्र जाँदैनौँ र ऊ मान्छ। अर्को दिन उनीहरू क्याम्पिङको लागि निस्किन्छ र उसले प्रोटेक्सनको लागि एउटा बन्चरो लिएको हुन्छ, तर उसलाई जङ्गलमा त्यस्तो केही हुँदैन र उसलाई लाग्छ कि त्यो मेसिनले भनेको कुराहरू साँचो हुँदैन भनेर। जब ऊ घर पुग्छ उसले केही कुरा अभोइड गर्दैन र खुसी खुसी साथ उसले हनीको बोतल युज गर्दै गरेको हुन्छ र त्यति नै बेला पछाडिबाट भालु आएर उसलाई मारिदिन्छ।